हरिओम। श्रावण मास श्रद्धा, भक्ति, त्याग, तपस्या, व्रत, अनुष्ठान आदि साधनाको महिना मानिन्छ। आज म यहाँहरूलाई तिलोत्तमा नगरपालिका वडा नम्बर 6 पश्चिम पौने स्थित प्राचीन शक्तिपीठ बाँसघारी श्री बाँसघारी देवी शक्तिपीठको दर्शन एवं अवलोकन गराउँदै केही भक्ति चर्चा गर्न गइरहेको छु। सम्पूर्णलाई प्रथमत यस श्रावण मासको भक्तिमय महिनाको अनुपम शुभकामना छ। त्यसो त गत असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि सुरुवात भएको चतुर्मास अन्तर्गत पर्ने सम्पूर्ण महिनाहरू अत्यन्त पुण्यदायी, फलदायी र श्रद्धा र भक्ति प्रगाढ गराउने खालका व्रत अनुष्ठानहरू र विभिन्न विशेष तिथिहरूको संयुक्त मासहरू रहेका छन्। तथापि यो श्रावण मास विशेष गरेर शिव भक्ति गर्नेहरूको लागि अझ बढी महत्त्वपूर्ण मानिएको हुन्छ। तसर्थ प्रथमत म यहाँहरूलाई यस श्रावण महिनाको पहिलो सोमबार अर्थात् श्रावण 5 गते त्यसै दिन एकादशी पनि पर्न गएको छ। यो संयोग निकै नै फलदायी छ सम्पूर्णको लागि। श्रावण महिनाको पहिलो सोमबार साथै एकादशी व्रत निकै नै यो संयोगले यहाँहरूको भक्तिमा अझ उन्नति ल्याउँछ भन्ने कामना राख्दै उक्त श्रावण 5 गते यस श्री बाँसघारी देवी शक्तिपीठ अन्तर्गत स्थापित गरिएको यो नयाँ शिवमूर्ति यसको अनावरण कार्यक्रम पनि रहेको छ। सम्पूर्णलाई म यस कार्यक्रममा यसै भिडियो सन्देश मार्फत निमन्त्रणा पनि गर्न चाहन्छु। यस्ता विशेष दिनहरूमा मन्दिर धामहरू किन जानुपर्दछ? कतिपयलाई विचार आउला, भगवान त सबैको हृदयमा हुनुहुन्छ, सबैमा वास गर्नुहुन्छ, किन मन्दिर धाइरहनु पर्यो, किन धाम धाइरहनु पर्यो? अवश्य पनि भगवान निसन्देह रूपमा सबैमा वास गर्नुहुन्छ, तर हामी आफै नै सांसारिक प्रवृत्तिका कारण, लौकिक ज्ञानका कारण हृदय मन्दिरमा स्वमुख भएर हाम्रो त्यो उच्च स्थिति सबैको नहुन सक्छ। हामी मनमुखी छौँ, हृदयमुखी छैनौँ। हृदय मन्दिरमा वास गर्नुभएका भगवानको ज्ञात हामीलाई नभएको कारण पक्कै पनि मन्दिरमा गएपछि केही क्षणका लागि मात्र भए तापनि हामी उहाँकै स्मरणमा, उहाँकै लागि सुम्पिन्छौँ आफ्नो त्यो समय, र त्यसैले हामीलाई पुनश्च आफ्नो श्रद्धा र भक्तिलाई उत्तरोत्तर रूपमा प्रगाढ गराउनका निम्ति हाम्रो यस मनुष्य रूपी जुन यो मनुष्य जोनी हामीले पाएका छौँ त्यसलाई उद्धार गर्नका लागि हामी भगवानको शरणमा साकार रूप दर्शन गर्नका लागि जहाँ चाहिँ सात्विक ओराहरू हुन्छ यस्ता धामहरूमा जानु नै पर्छ। श्रावण विशेषको पहिलो अंश आजलाई यति नै। पुनः म अर्को भिडियो लिएर आउनेछु। धन्यवाद। हरि ओम।